नमस्ते अनि खाम्रिमो हजुरहरू सबैजनालाई मेरो फेरि पनि मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। डेली भन्दा पनि विकली वान्स, विकली दुई, अब एक हप्तामा एउटा दुईवटा हाल्ने कोसिस गर्दैछु, किनभने चाहिँ अहिले हामी ड्युटी पनि गर्नुपर्ने हुन्छ अनि टाइम पनि पाइँदैन। अनि त्यही भएर चाहिँ म अलिअलि गर्ने गर्छु होइन। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु होइन, अब जे छ त्यही देखाउनु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ अनि आज पनि म हजुरसँग छोटो भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ 2-3 दिन बादमा लिएको छु, किनभनेदेखि चाहिँ अलिक बिमारी पनि छु नि त, एकदम सर्दी चाहिँ यस्तो लागेको छ मलाई होइन। अहिले चाहिँ अलिक म फ्रेस भइरहेको छु। बिहान उठ्दाखेरि चाहिँ यति साह्रो पारिरहेको हुन्छ होइन। अहिलेको सर्दी चाहिँ मौसम चेन्ज भएर कि के न हो त्यो चाहिँ थाहा भएन, एकदम डरलाग्दो छ साथीहरू। अनि हजुरहरूलाई पनि भेट्छ भनेर भेट्ला होइन, हजुरहरू पनि सतर्क भएर बस्नुहोला। अनि चिसो पानीहरू नखानु होला, चिसो पानीहरू ननुहाउनुहोस् होला। अनि म चाहिँ आज किचनबाटै भिडियो स्टार्ट गरिरहेको छु। बेलुकाको टाइम हो यो चाहिँ, हाम्रो 9 बज्न आँटिसकेको छ अहिले चाहिँ। अनि त्यही भएर चाहिँ म आज यसो खानाहरू पकाएको पनि एउटा भिडियो गरौँ न भनेर चाहिँ छोटो हजुरसँग भिडियो लिएर आइसकेको छु। अनि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि हजुरहरूको धेरै माया अनि साथ सपोर्ट चाहिएको छ होइन, मलाई माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला। अनि त्यही हो, म चाहिँ अब यस्तै यस्तै भिडियो लिएर आउने गर्छु, मन परेमा चाहिँ मलाई माया दिनुहोस् होला। अनि आज चाहिँ के हो, हाम्रो दिदी चाहिँ अब सौदा गर्दैछ तल, अहिले आउँछ होला। अनि हाम्रो चाहिँ आज स्पेसल भन्दा पनि हामी त प्रायः खाइबस्छ मासुहरू, तर पनि अब त्यस्तो भिडियोहरू गरेको हुँदिनँ। अनि आज चाहिँ यहाँ दिदीले सुँगुरको मासु लिएर आएको रहेछ होइन। यो चाहिँ यहाँतिर पाउने होइन, यो चाहिँ उता कताबाट भन्यो, मङ्गलपाल्या, मङ्गमपाल्यामा गएको थिएँ दिदीहरू ल्याउन। अनि अझ अरू सब्जी पनि ल्याएको छ, म अहिले हजुरहरूलाई देखाउने छु। अनि यो चाहिँ म सिटी मारिदिउँ भनेर धुनु आँटेको होइन। त्यो साथीहरू, अनि त्यस्तै छ जिन्दगी गोरेटोमा, ड्युटी गयो आयो होइन, यस्तै छ जिन्दगी चाहिँ चल्दैछ यसरी नै। अब योहरू चाहिँ यतिका झऱ्यो, यो चाहिँ धोएर होइन पकाएर चाहिँ यो पहिला चाहिँ मैले 2-3 सिटी हालिदिनु पर्ने छ, त्यसको बादमा चाहिँ फेरि निकालेर पकाउनु पर्ने हुन्छ। यो चाहिँ गाउँको जस्तै लाग्दैछ, मतलब गाउँमा पाउँछ नि त्यस्तै खालको मासु, यताहरू पाउनुको चाहिँ अलिक अर्को अर्कै खालको हुन्छ हौ। त्यो के भन्नु होइन, खानु मन लाग्छ खानु पर्यो। त्यही हो साथीहरू, अनि हजुरहरू सबै ठिकै हुनुहुन्छ होला। म चाहिँ ठिकै छुइनँ अलिक होइन, मलाई चाहिँ सर्दीले नै साह्रो पारिरहेको छ, जाति हुन्छ होला भोलि पर्सितिर त। यो सर्दी अब त्यतिकै दबाई खाएर जाने होइन, यसलाई त सेक पुगेरै जान्छ नि त। त्यही हो, त्यस्तै छ हालखबरहरू चाहिँ होइन। ए हो साथीहरू, अनि मेरो भिडियोलाई चाहिँ मन पराइदिनुहोस् होला भन्नुभएको छ नि। त्यो अब चाहिँ म यसलाई उसिन्नेछु है, 2-3 सिटी हाल्नुपर्ने छ यसलाई। अन्त चाहिँ फेरि निकालेर उयो गर्नुपर्छ। ग्यास मारेको छैन रहेछ, उसिनेर खायो भने चाहिँ उयो हुन्छ, ग्यास नि सक्नु आँटेको हो कि के हो, डरसरी पार्छ, डरसरी पार्छ। बेलुकाहरू सक्यो भने त पाउँदैन नि त हाम्रो चाहिँ ग्यास यहाँनिर बिहान मात्रै। ओए फोन लडेर फेरि यहाँ चाहिँ हाम्रो चाहिँ ग्यासहरू सक्यो भने अहिलेको अहिले पाउँदैन नि त। अब बेलुका सक्यो भने भोलि बिहान बेलुका मात्रै पाउँछ, किनभने दिउँसो मात्रै पाउँछ नि त यहाँनिर। त्यही भएर साह्रो छ साथीहरू, बेलुका ग्यास सक्यो भने चाहिँ। तर सक्दैन होला अहिले त, तर सक्ने सक्ने बेला चाहिँ आएको जस्तो लाग्यो, केही छैन। ओ सेट, फोन झऱ्यो मेरो, फोन झरेर कहाँ पुग्यो, सुन्ताको फोन झरेको झरेकै गर्छु यार। तर्साउँछ क्या मलाई त, घरि यता खट्याङ गर्छ घरि उता, तर म डराउँदिनँ है साथीहरू। मेरो साथमा फोन चाहिँ हुनुपर्छ, म डराउँदिनँ। जस्तै भूत आएर मलाई लग्यो भए पनि डराउँदिनँ। दाजु तिमीले मोहनी लगायौ, छिनको छिन मलाई संसारै भुलायौ। अब 2-3 सिटी लागोस् होइन। म चाहिँ यहाँनिर हामीले के के सब्जी ल्याएछ भन्ने कुरा पनि देखाउने छु। गाउँ मङ्गल छी भन्नु न आएको हेर नि मलाई। मङ्गमपाल्यामा चाहिँ साथीहरू, ओ सेट, यस्तो गर्छ हुन्छ नि त, मलाई रिस उठ्छ नि यसरी फोन लड्यो भने चाहिँ घरि न घरि। मङ्गमपाल्यामा चाहिँ मतलब घरमा गाउँमा पाइने चिज हुन्छ नि, सामानहरू पाउँछ अरे भनेर चाहिँ हामी दिदी गएको थियो। ओहो, बेला पनि कहाँ पाल्लाको होला है यो त। निङ्ग्रो यसो डुकुहरू पाउँछ भनेर गएको थिएँ, म चाहिँ गइनँ, डाइरेक्ट आएको। वाउ, यी घरको जस्तै साग फेरि लिएर आएछ यसले। ओ सेट, झऱ्यो। आज पनि फेरि साग होइन, कस्तो तर फ्रेस हौ। अब यहाँतिरहरू कोही बेला पाउँछ, किन्दाखेरि चाहिँ यस्तो फ्रेस पाउँदैन, पुरा मतलब उयो ओइलिएको खालको पाउँछ। अन्त त्यही यो चाहिँ राम्रो पाएछ, खुसी भएँ म त। यो सामानहरू ल्याएको रहेछ, मटर, चाना। हाम्रो चाहिँ महिनाभरिको सौदाहरू गर्छ एकैचोटि, अनि त्यही भएर मटर ल्याएछ, चाना ल्याएछ, अलैँची त्यहीँबाटै ल्याएको सबै। अनि ल्वाङ, यो के हो, टिम्बुर, ए होइन, के पो, छ्या भन्नु आएन यसलाई त, मलाई नाम चाहिँ थाहा छ तर बिर्सेँ, भन्न आएन। जिरा, ए मरिच, कालो धनियाँ, अनि यो चाहिँ के अरे, के पो, तोरी, यो सेतो तोरी होला। यो चाहिँ जिरा, यो पनि जिरा। यहाँ चाहिँ रहेछ चिप्स। योहरू चाहिँ अहिले सबै थन्काउनु पर्छ। एकछिनबाट बट्टाहरू खोज्नुपर्छ, बट्टाहरू यहाँ सबै कता कता राखेको छ हो। त्यही हो साथीहरू, यस्तै छ जिन्दगीमा होइन। अब पहिला उयो सौदाहरू म यता अलिक सफा गर्छु, त्यसको बादमा चाहिँ हजुरहरूलाई फेरि भेट्नेछु। अहिले एकछिनबाट है। पकाउनु चाहिँ म पकाउँछु कि पकाउँदिनँ, दिदीले पकाउनु सक्छ, म उसिनी चाहिँ दिन्छु। म त रोटी नै खान्छु, किनभने यत्रो दिन भइसक्यो रोटी खाएकै छैन नि त। हिजो पिठोहरू पनि ल्याएर एकदम राखिसकेको छु, अब चाहिँ रोटी खानुपर्ने हुन्छ होइन। त्यही हो साथीहरू, नि हेर्दै गर्नुहोस् होला होइन, लास्टसम्म नै हेरिदिनुहोस् होला। अनि म के कसो गर्छु हजुरहरूलाई देखाउँदै जाने नै छु है त। बाई अहिलेको लागि। सो साथीहरू, हाम्रो चाहिँ अहिले खाना पकाउँदैछ। मैले सबै मामहरू पकाइसकेँ, अब दादाले चाहिँ सब्जी पकाउने हुनेछ। अनि आज चाहिँ अहिले चाहिँ लाइट गएर चाहिँ यति साह्रो परिरहेछ साथीहरू, पसिनै पसिना, हेर्नु सक्नुहुनेछ, देख्नु त भएको छैन होला। म चाहिँ यहाँनिर रोटी नै खान्छु भनेर चाहिँ पिठो मुस्नु लागेको। म चाहिँ पिठो मुस्दैछु। लाइट गएर लाइटको पनि रेस्ट चाहिन्छ होला, लाइट दिउँसोहरू जानु नि हौ, बेलुका साह्रो पार्छ। म चाहिँ अब चाहिँ रोटी पोल्नको लागि चाहिँ कस्तो उल्टा भयो यो दाहिने हातले मुसिरहेको छु। म चाहिँ आँटा मुस्नु थालेको साथीहरू, अहिले एकछिनबाट भेटौँला फेरि लाइट। अहिले चाहिँ भने हाम्रो चाहिँ यहाँनिर मासु चाहिँ रेडी भइसकेको अवस्था। अनि हामीले साग त्यो ल्याएको थियो, साग पनि हालेको छ। अनि हामी तिनजना मात्रै हो नि त, अनि आधी केजी ल्यायौँ हामीले चाहिँ पुगिहाल्छ। अन्त यहाँ हामीले साग पनि लगाएको छौँ। आज चाहिँ मिठो हुनेवाला छ, दामी दामी, यामी यामी। अनि फोन झरेर त मेरो रेकर्डै भएको छैन साथीहरू, म यति बेरसम्म त्यसै बोलेछु। मैले चाहिँ यो खन्याएर यहाँ राखिसकेको छु, किनभने चाहिँ एउटा मात्रै छ हाम्रोमा चाहिँ कराई भन्ने कुरा चाहिँ, अनि त्यही भएर चाहिँ यो चाहिँ अब कराई धोएर चाहिँ रोटी पोल्नु पर्ने हुन्छ है त। फुले यहाँ धरतीमा एउटा बत्ती बाले यहाँ झलमा झलमा। सुख शान्ति गाउँछ यसमा यहाँ। सधैँभरि लुकामारी खेल्छ जुन यहाँ रातभरि। यो हो मेरो प्राणभन्दा प्यारो, खोज्छ यहाँ लगाएर। यो हो मेरो प्राणभन्दा प्यारो। छ्या, सुकेर कस्तो भएछ हौ, छि। पिठो त नि मुछेर राख्यो भने यस्तै हुन्छ है फ्यानमा। मेरो रोटी रेडी भयो, पोल्नुपर्छ अब है।
है साथीहरू, अब एकछिनबाट भेटौँला। मेरो चाहिँ ओठ यस्तो कालो देखिरहेछ मेरो, तर ओठ चाहिँ कालो चाहिँ कालै छ, तर यति साह्रो कालो चाहिँ देख्दैन, तर भिडियोमा चाहिँ एकदम कालो देखिरहेको छ। तर पनि केही छैन, केही खानेले चाहिँ यस्तो हुन्छ भन्छ, तर म त केही पनि खाँदिनँ, यस्तै छ, के गर्नु, नेचुरल। हाम्रोमा म के देखाउँदैछु म हजुरहरूलाई ल। मकै ला झऱ्यो। हावा। मकै यो चाहिँ घरबाट ल्याएको अस्ति भुटेर राखेँ भने नबिग्रिने चाहिँ कति भइसकेको छ, बिग्रेकै छैन, दामी। बेला बेला खानु मिठो हुन्छ, दामी। आइया, मैले रोटी पोल्दैछु, रोटी पोलिसकेको खाना खानुपर्छ। साथीहरू, अहिले चाहिँ भने हामीले खानासाना पनि खाइसकेको अवस्था होइन, अनि खानाहरू पनि खाइसकिसके, एउटा रोटी बाँच्यो, यो चाहिँ भोलि नास्ता खानुपर्छ होइन। अनि त्यो साथीहरू, अनि आज चाहिँ हाम्रो पोर्क थियो, पोर्क सब्जी र साग, अनि त्यही हो। अनि हामी चाहिँ खानाहरू पनि खाइसकिसक्यौँ। अनि मेरो चाहिँ भिडियो आज चाहिँ यति नै कम्ती छोटो छोटो छ होइन। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस् होला। अनि त्यही हो, हामी चाहिँ चाटाचुटी सबै खाइसकेको छौँ। अब चाहिँ त्यही हो साथीहरू, अनि अहिले चाहिँ निकै रात परिसकिसक्यो, 12 बज्न आँटिसक्यो होइन। अनि अब म चाहिँ भिडियो यतै इन्ड गर्नुपर्ने हुन्छ, किनभने अब सबै कामसाम गरेर सुत्नुपर्ने हुन्छ, फेरि बिहान उठेर ड्युटी जानुपर्छ। अनि त्यही हो, अनि त्यही भएर चाहिँ आजको लागि चाहिँ यति नै। अनि हजुरहरूलाई के कस्तो लाग्दैछ मेरो भिडियो कमेन्ट गर्नुहोस् होला। अनि लाइक, कमेन्ट, सेयर, अनि नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य पनि सब्सक्राइब गर्नुहोस् होला है त साथीहरू। बाई बाई। हजुरहरूलाई आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने नै छु। तबसम्म लागि चाहिँ बाई।